नमस्ते, हामी दार्जीलिङ लक्ष्य समूहबाट विशेष उपस्थित भएका छौँ है। दार्जीलिङ लक्ष्य समूहबाट हाम्रो एउटा सदस्यहरू, मेम्बरहरू आज यहाँ प्रेस सभामा उपस्थित भएका छौँ र सम्बोधनको क्रममा विशेष गरी आजको हाम्रो विषयवस्तु चाहिँ के छ भनेदेखि विचार भनौँ। आजभन्दा केही दिन अगाडि दार्जिलिङमा एउटा जामको समस्या लिएर एउटा विराट र्याली भएको थियो है। त्यसमा हामी विभिन्न सङ्घ संस्था दार्जिलिङबाट पनि 10वटा सङ्घ संस्थाले एउटा भाग लिएका थियौँ र जुन प्रकारको त्यो एउटा र्याली थियो त्यो चाहिँ एउटा दार्जिलिङमा एउटा जामको समस्या चाहिँ एकदमै गाडेको भएर गएकोले गर्दा अन्तमा चालक दाजुभाइहरू सँगसँगै अब हामी सङ्घ संस्थाले पनि त्यो र्यालीमा भाग लिएका थियौँ। र सङ्घ संस्थाले चाहिँ किन त्यो अब जामको समस्या त अब यसो झट्टै हेर्दाखेरि त चालक दाजुभाइको जस्तो मात्रै देखिन्छ, तर अहिले विगत केही वर्ष अघिदेखि चाहिँ यो जामको समस्या चाहिँ सारा दार्जिलिङै हामी आम मानिसहरू पनि पिरोल्यौँ र विशेष गरी चाहिँ यो जामको समस्याले चाहिँ दार्जिलिङमा चाहिँ के भएको देख्यौँ विगत वर्ष है, त्योभन्दा अघिको वर्षहरूमा भनेदेखिलाई चाहिँ दार्जिलिङमा विशेष गरी अब पर्यटनको मौसम तपाईँको सेप्टेम्बर 15-20 तारिकदेखि लिएर मोटामोटी यहाँको दार्जिलिङको पर्यटन मौसम डिसेम्बरसम्म चल्छ। अनि अर्को एउटा चल्छ तपाईँको मार्च लास्ट विकदेखि लिएर मोटामोटी जुनसम्म चल्छ। वर्षको भनौँ भने दार्जिलिङमा 6 महिना चाहिँ एउटा पर्यटन मौसम दार्जिलिङमा सुरु हुन्छ। यो दार्जिलिङको निम्ति त अब पर्यटन मौसम जति लाग्छ, पर्यटकहरू जति आउँछन्, अब हाम्रो दार्जिलिङहरूको निम्ति एकदमै एउटा शुभ सङ्केत हो, राम्रो हो। तर यो सँगसँगै चाहिँ यहाँ चाहिँ वर्षको 6 महिना चाहिँ के देख्यौँ हामीले भन्दाखेरि चाहिँ दार्जिलिङमा चाहिँ विशेष गरी अब यो पर्यटन मौसममा है, दुईटै यो पर्यटन मौसम जुन चाहिँ हुन्छ दार्जिलिङमा, योमा चाहिँ विशेष गरी नानीहरूको एक्जाम हुन्छ दार्जिलिङमा चाहिँ। तपाईँको हेर्नुहोस् है, जुन महिनामा पनि दार्जिलिङमा नानीहरूको एक्जाम भइरहेको हुन्छ। अनि लगत्तै यो अब अर्को पर्यटन सिजन हेर्दा पनि यो नोभेम्बर महिनामा पनि दार्जिलिङमा फेरि नानीहरूको एउटा फाइनल एनुअल एक्जाम भनिन्छ, त्यो सुरु भइरहेको हुन्छ। तर विशेष गरी चाहिँ अब यत्रो 3-4 घन्टाको अब जाम कस्तो हुन थाल्यो विगत यो 2-3 वर्ष अघिदेखि भन्दाखेरि चाहिँ बिहान घाम झुल्किनुभन्दा अगाडिदेखि जाम भएको, घाम अस्ताउँदासम्म पनि जामै भइरहेको देख्छौँ हामीले। तर अब यस विषयमा चाहिँ अब यसको भुक्तभोगी पीडित चाहिँ एकदमै बेसी चाहिँ को भयो भन्दाखेरि चाहिँ बिमारी मान्छे, बुढापाका सँगसँगै विद्यार्थीवर्ग चाहिँ यसको एकदमै पीडित भइरहेको छ यो जामले गर्दा। र यस विषयमा चाहिँ अब दार्जिलिङका चालक दाजुभाइहरूको विभिन्न सङ्गठनहरू एक भएर पत्राचारहरू चाहिँ विभिन्न प्रशासनिक क्षेत्रमा उहाँहरूले एकदमै धेरै अघिदेखि पत्राचारहरू गरिसकेका छन् है। अनि क्षेत्रीय व्यवस्था चलाउनेहरूलाई पनि उहाँहरूले पत्राचार गरिसकेको छ। र हाम्रो आजको भन्नुको तात्पर्य चाहिँ के छ भनेदेखिलाई अब यसपालिको जाम विषय लिएर अब प्रशासनको क्षेत्रीय व्यवस्था चलाउनेहरूको चाहिँ अब अस्तिको वर्ष जस्तै जाम हुन्छ कि जामको अलिकति तपाईँहरूले एउटा प्लान प्रोजेक्टहरू तयार पार्नु भएको छ होला। अब वैकल्पिक मार्गहरू त दार्जिलिङमा बनिनु अलिक समय लाग्छ, त्योभन्दा अघि चाहिँ यहाँनिर अलिकति यो पालिको जाम चाहिँ अस्तिको वर्षको जस्तो चाहिँ जाम नहोस्, ताकि हाम्रो विद्यार्थीवर्ग बुढापाकाहरूले चाहिँ दुःख झेल्नु नपरोस् यो जाममा। यो 2-2.5 महिनाको जुन प्रकारको एउटा पर्यटन मौसम छ, सिजन लाग्छ, यसको चाहिँ तपाईँहरूले अलगै रूपरेखा तयार पारेर चाहिँ यो जामको चाहिँ यसपालि चाहिँ कस्तो प्रकारले हुन्छ, प्रशासनले र क्षेत्रीय व्यवस्था चलाउनेहरूले चाहिँ यो जामको चाहिँ एउटा निदान गर्नु सकोस्, ताकि हाम्रो मान्छेले विशेष गरी म फेरि पनि एकपल्ट दोहोऱ्याउन चाहन्छु, बिमारीहरू हाम्रो बुढापाका कमान बस्तीबाट आउने अनि विद्यार्थीवर्गले हामी एउटा सोसियल सामाजिक संस्था भएको नातामा उहाँहरूको एउटा सहायताको निम्ति उहाँहरूको फेभरमा बोल्नुपर्ने नै हुन्छ। उहाँहरूले चाहिँ एकदमै दुःख नपाओस् भन्ने हामी दार्जिलिङ लक्ष्य समूहको चाहिँ सोच छ। र के भन्न भन्छु, दार्जिलिङमा हेर्नुहोस्, अब दार्जिलिङमा जब जब पर्यटकहरू लाग्छ, हाम्रो सोच वर्षौँ वर्षदेखि आज आएर हामी पक्कै बोलेको चाहिँ होइनौँ। दार्जीलिङ लक्ष्य समूह हामी चाहिँ दार्जिलिङ राम्रो, दार्जिलिङ अझ राम्रो होस् भन्ने चाहिँ हामी चाहन्छौँ। तर हाम्रो राम्रो दार्जिलिङमा चाहिँ जब जब सिजन लाग्छ हाम्रो दार्जिलिङ चाहिँ बदनाम भएको छ। कसरी भन्नुहुन्छ भने स्वदेशी पर्यटकदेखि लिएर विदेशी पर्यटकहरूलेदेखि सोसियल मिडियामा यहाँबाट घुमेर जान्छन् अनि दार्जिलिङको एकदमै बदनाम भइरहेको विगत वर्षहरूमा तपाईँहरूले देख्नुभएकै हो। अब दार्जिलिङ जानु हुँदैन, हामी यो आउनेलाई पनि यो भन्छौँ त्यो भन्छौँ भनेर सोसियल मिडियातिर लछप्पै दार्जिलिङको चाहिँ बदनाम भइरहेको हामीले देख्छौँ। र हामी चाहिँ चाहन्छौँ दार्जिलिङ राम्रो होस् भन्ने हामी विशेष लक्ष्य समूहको चाहिँ त्यही नै छ। समस्या त यहाँ बलगत्रै छ, त्यही माथि अहिले जामको समस्या थपिएकोले गर्दाखेरि चाहिँ यो सन्देश चाहिँ बाहिर चाहिँ नजाओस्। तपाईँको अब अघि मैले भनिहालेँ, स्वदेशीदेखि लिएर विदेशी पर्यटकहरूले पनि घुमेर त जान्छन्, तर हाम्रो ठाउँको चाहिँ बदनाम भइरहेको तपाईँहरूले देख्नु परिरहेको छ। र यसै सिलसिलामा भन्न चाहन्छु म, यसपालि चाहिँ पर्यटकहरूको मुखबिन्दरबाट चाहिँ यो जामको समस्या लिएर चाहिँ दार्जिलिङको चाहिँ फेरि फेरि बदनाम नहोस्, हाम्रै देशमा र विदेशमा चाहिँ बदनाम नहोस् भन्ने चाहँदै।
अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने यहाँ हाम्रो संस्थामा, हाम्रो समूहमा धेरै हाम्रो चालक दाजुभाइहरू पनि जोडिएका छन्। तीमध्ये यहाँ भाइ पनि अब भाइको पनि गाडीहरू छ है, दुई चारवटा गाडीहरू छ र उहाँले पनि गाडीको व्यवसाय गरेरै आफ्नो आय अर्जन गर्छन्। र भाइले पनि अब कसरी जाम हुन्छ, किन जाम हुँदैछ भन्ने विषयमा तपाईँहरूलाई यसो छोटकारीमा केही कुरा राखिदिनु हुनको निम्ति म विशेष अनुरोध गर्दछु।
र विशेष अब यो जामको कुरामा होइन दाजुले पनि भनिहाल्नुभयो। र विशेष अब मेन चाहिँ यहाँनिर जामको विषयमा चाहिँ हामी ड्राइभर दाजु, एउटा म पनि चालक भएको कारणले गर्दा हामी ड्राइभर दाजुभाइलाई एकदमै पिसेको छौँ। अलिकति केही गऱ्यो भने हामीलाई नै लाउँछ, जस्तो गऱ्यो भने हामीलाई नै लाउँछ। तर यहाँ कतिवटा कुरो चाहिँ अब हामीले पनि भोगेको, यो हामी चाहिँ उहिले अब आज हिजो जस्तो आएर मात्रै हामी यहाँ दार्जिलिङमा बसेको होइन, हाम्रो बाउ बाजे बराजुदेखि हामी उहिलेदेखि आएर हाम्रो बाउ बाजे बराजुदेखि बसेर हामी आएको। र आज गाडी पनि यहाँनिर जति पनि छ हाम्रो दार्जिलिङवासी, जति पनि हामी दार्जिलिङ डिस्ट्रिक्टभित्र बस्छौँ, बङ्गालभित्रको हाम्रो दार्जिलिङ डिस्ट्रिक्टमा जति पनि बस्छौँ, त्यो गाडी अहिले पनि चल्दैछ। यो अफ सिजनमा लुकाउने गाडी कसको पनि छैन, किन ट्याक्स भर्नुपर्छ हामीले पनि, भइ नभई किनेको गाडी कसैको फाइनेन्स तिर्नुपर्छ। र यो गाडी हाम्रो अहिले पनि चल्दैछ र अहिले पनि ठिकै सामान्य चल्दैछ, अहिले त्यस्तो जाम भएको छैन। तर यहाँ जाम के विषयले हुँदैछ भन्दाखेरि एउटा हाम्रो अनुभवमा यहाँ धेरै जसो अहिले पर्यटक यो मौसममा बाहिरको गाडीहरू ज्यादा आउनुभएको, जसलाई चाहिँ यहाँनिर हिल एरियाको थाहै छैन, उहाँहरूलाई अनुभवै छैन यहाँनिर गाडी कसरी चलाउनुपर्छ भनेर। अब कतिजना हेर्नुपर्छ, यहाँनिर कतिजनाले वान वेहरू छ, वान वेको भित्र हालिदिन्छ एउटा गाडी। त्यो पर्यटक सिजनमा धेरै मात्रामा गाडी आइरहेको हुन्छ, त्यति बेला एउटा बाहिर गाडी ठ्याक्कै अनुभव नहुँदाखेरि एउटा गाडी बिच बाटोमा हालिन्छ, उहाँहरूलाई त्यो थाहै हुँदैन र कतिजनाले चलाउनु पनि सक्दैन यहाँनिर गाडी। र त्यस्तो गाडीहरू थुप्रै बाहिर गाडी आएर चाहिँ यहाँनिर जाम गर्ने एउटा उयो गरिरहेको छ हामीलाई। र बाहिरको गाडीलाई अब नआइज भन्नु सकिँदैन, उहाँहरू आउनु सकिन्छ, तर उहाँहरूलाई एउटा डिपार्टमेन्ट हिसाबले कहाँनिर व्यवस्था एउटा उहाँहरूको पार्किङ बनाइदियो भने यहाँनिर जामको अलिकति कम भएर जान्छ। एउटा कुरो यहाँनिर धेरै कुरो अब गभर्मेन्ट बस हालेको छ, बस पनि हाम्रो पब्लिक डिमान्डमा हामीलाई चाहिन्छ बस। बस हामी किन सबैजना पैसा भएर गाडीमा चढ्ने कुरो छैन, कतिजना धेरै दुःखले चढ्छ यहाँनिर, र त्यो बस पनि हामीलाई चाहिन्छ। तर बसको चाहिँ एउटा हामीलाई लागेको चाहिँ टाइमली एउटा हुनुपर्छ, बिहान 8 बजी, 12 बजी एउटा, 2-3 बजी एउटा हो यसो गरेर चलायो भने 3-4वटा बस हाल्यो भने पब्लिक डिमान्डमा त्यो पनि एउटा सल्भ हुन्छ होला जस्तो हामीलाई लागेको कुरो हो। यहाँ धेरै अब सिजनको बेलामा टाइगर हिल 1500 2000 गाडी टाइगर हिल जान्छ। त्यो टाइगर हिलको गाडी बिहान फर्किँदाखेरि एउटा बस त्यो सानो बाटोमा गएर रोकेपछि त्यसले 2000 गाडी त्यहाँनिर जाम गरिरहेको हुन्छ र यताबाट जाने गाडी पनि त्यत्तिकै जाम हुन्छ। अब बसले त ब्याक गर्ने कुरै आउँदैन, फेरि गभर्मेन्टको बस हो, उहाँहरूले ट्याक्कै ब्याकै गर्दैन। अब त्यहाँनिर हामी नै एउटा अन्डरस्ट्यान्डिङमा हामी उहाँहरूलाई उयो गर्छौँ, त्यसरी जाम भइरहेको छ। बसलाई पनि अलिकति कम गरिदियो भने हामीलाई धेरै राहत हुन्थ्यो। अर्को कुरा, र अर्को कुरा के छ भन्दाखेरि फेरि जाम लागिरहेको माथि पनि कतिजना डिपार्टमेन्टको गाडीहरू चाहिँ बिचबाट छिराइन्छ, जसले चाहिँ सिस्टम बनाउनु खोज्दछ उहाँहरू नै सिस्टम तोडेर अगाडि गइरहेको हामीले देखिरहेको छौँ। अब उहाँहरू हामीले केही भन्नु भएन। अब त्यस्तो हो त धेरै कुरोले त्यो जाम भइरहेको छ र यो कतिवटा कुरो हामीले बुझ्नुपर्छ। र यहाँबाट म आह्वान पनि गर्छु तपाईँहरूको माध्यमबाट कि पब्लिकले पनि अलिकति अहिलेको उसमा चाहिँ कन्सियस हुनुपर्छ। अब हामीलाई गाडी, हामीलाई त भाडा दिएपछि हामी लिएर आउनुपर्छ, दैलोमै रोकिदेऊ भन्छ। अब दैलोमा रोक्दाखेरि एउटा जाम भइहाल्छ। अब त्यो जाम हुने बित्तिकै पुलिस आएर फोटो खिचिदिइहाल्छ। अन्त 250 रुपियाँमा हामीले तिरेर एउटा पेसेन्जर ल्याउँदाखेरि झार्दाखेरि हामीले 500 रुपियाँ केस अहिले खाँदैछौँ। र यो कति कुरा अब हाम्रो पब्लिकले पनि एउटा कन्सियस भएर दार्जिलिङलाई माया गर्नुपर्छ। हामी चालकले यति साह्रो हामी दार्जिलिङको माया गर्छौँ, किनभने यहाँको तपाईँहरूले इकोनोमी कति घटेको छ तपाईँहरूलाई थाहा छ। अब हाम्रो माध्यम रहेको एउटा टुरिज्म सिजनमा हामीले एउटा उधारै भए पनि गाडी किनेर चलाएर हाम्रो पेटको आय आर्जन हामी गर्ने चाहिँ अब अहिले त्यति मात्रै छ। नयाँ गभर्मेन्ट जब पाउँछ, अब अलिकति के खेतीबारी गर्यो भने अहिले देख्नुभयो दुनियाँभरको जनावर लागेर उधिनेर घरकै भात त खान थालिसक्यो, त्यसमा कसैको अब नजरहरू परेको छैन। अब गर्नु पऱ्यो हामीले सुविधा, जति नै जे गरे पनि लास्टमा अब आयो गाडी नै छ नै इन्कम अलिकति थियो, गाडी पनि बेसी हुँदैछ। र यहाँ कतिवटा कुरा फेरि हामीले गर्नुपर्ने, यहाँ डिपार्टमेन्टले गर्नुपर्ने कुरा एउटा हामीलाई स्ट्यान्ड पनि चाहियो नि पार्किङ, जसले चाहिँ मान्छे हामी यहाँ झार्न सकौँ भन्ने। अब हामी अहिले कन्फ्युज छौँ, मान्छेले त्यहाँ जानु भने त्यहीँ जानु पऱ्यो, त्यहाँ भने त्यहीँ जानु पऱ्यो, सानो ठुलो हामीले केही भन्नु भएन अहिले। तर हामीलाई पनि एउटा डिपार्टमेन्टको हिसाबले एउटा जग्गा राखिदियो भने यहाँ झार्नुपर्छ, तिमीहरूले यहाँनिर गर्नुपर्छ भनेर एउटा पब्लिकलाई पनि ताकि याद होस्। अब हामीले जहाँ त्यहीँबाट उठाउनु पर्दैछ, यहाँनिर मार्केटभित्र बसेर सागसब्जी गरेर जस्तो हामीले पब्लिक उठाउनु, पेसेन्जर उठाउनुपर्छ। र यहाँ आउँछ हामीलाई मात्रै, हामीलाई मात्रै। तर ड्राइभर दाजुभाइहरू हामी त्यो खालको छैन, हामीलाई दार्जिलिङको धेरै माया छ। अहिले इन्कम सोर्स घटेकोले गर्दा हामी यो टुरिज्मलाई कसरी मजाले बनाएर लैजाउँ भन्ने हाम्रो ड्राइभर दाजुभाइको डेली जस्तो अहिले हाम्रो यहाँ मिटिङ भइरहेको छ। अहिले हामीले पर्यटकहरूलाई पनि एउटा गाडीमा, आफ्नो आफ्नो गाडीमा चाहिँ डस्टबिन बाहिर त मैला एकदमै ज्यादा मैला भएर हामीलाई पनि टुरिस्टले कतिवटा कुरा हामीलाई गाली गर्छ पैसा दिएपछि। टुरिस्टकै उसमा पनि हामीले एउटा गाडीभित्र पोलिथिन हुन्छ कि एउटा त्यो डोको जस्तो बनाएर हुन्छ कि हामी त्यो डस्टबिन पनि बाहिर फाल्नु नलाउने हामीले र चालक दाजुभाइहरूले त्यो सल्लाह गरेर अहिले कतिजनाले हाली पनि सकेको छ। अझै पनि हामी त्यो कुराहरूलाई दार्जिलिङमा कसरी माया उयो सफा गर्नुपर्ने हामीले त्यसरी डस्टबिनको त्यो उयोहरू पनि व्यवस्था पनि हामीले गर्दैछौँ। र यति नै हो, हामीलाई मात्रै नगरेर सबैजना एउटा कन्सियस भएर दार्जिलिङमा माया गरेर यो पर्यटक उयसलाई चाहिँ हामीले राम्रोसँगले चाहिँ उठाएर लान सक्छौँ भन्ने म यहाँबाट तपाईँहरूलाई आह्वान गर्दछु।
सुन्नुहोस् न भाइ, यो जुन जामको कुरा आयो, जाम, गाडी, चालक है, तिनवटा
एन्सर भन्नुपर्दाखेरि हेर्नुहोस्, यही गाडी कुदाउनेहरू सिक्किममा तपाईँको अनुशासनबद्ध भएर कुदाउँछ है तपाईँको, अनि यहाँ दार्जिलिङमा चाहिँ जहाँ पाए गाडी तेर्सिरहेको है। तपाईँको प्रश्नको उत्तर दिनुपर्दा है, अनि जताभावी यो प्रकारको भइरहेको चाहिँ यहाँ चाहिँ अलिकति के देख्छौँ हामीले भन्दाखेरि चाहिँ, हामीले अनुभव गर्दाखेरि चाहिँ दार्जिलिङमा चाहिँ होइन, हामीले दार्जिलिङमा चाहिँ अब एउटा क्षेत्रीय व्यवस्था चलाउनेहरू छ, योभन्दा अगाडि पनि चलायो, यो भिजन अनुरूप पनि अलिक काम भएको छैन है तपाईँको।
प्रशासन दोष देख्नुहुन्छ तपाईँले।
दार्जिलिङमा चाहिँ भिजन अनुरूप भन्नुको अर्थ चाहिँ के हो भनेदेखिलाई अब तपाईँले अलिकति गान्तोकमा गएर हेर्नुहोस्, जस्तै यो अहिले त्यो पर चारधामहरू के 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 भन्ने भयो, त्यहाँ 200-300वटा गाडी जान्छ दिनमा। तर
गान्तोकमा त तपाईँको पुरा स्ट्रिक्ट छ। सुन्नुहोस्, अब त्यही स्ट्रिक्ट यदि दार्जिलिङमा यदि पुलिसहरूले एउटा गाडी घुमाएको ड्राइभरलाई चाहिँ यदि 4000 3000को फाइन दियो भने चाहिँ फेरि पुलिसले ड्राइभरहरूलाई पुलिसले शोषण गर्यो भन्ने यो त्यस्तो कुरा पनि निक्लै आउँदैछ।
होइन तपाईँकै एन्सर म आउँदैछु त्यो सिलसिलामा, होइन त्यही सिलसिलामा आउँदैछु तपाईँको। अब तपाईँले बाहिर हेर्नुभयो भने जहाँ जहाँ टुरिज्म प्लेस बनिएको छ त्यहाँनिर गाडीको पार्किङको व्यवस्था पनि छ नि उहाँको चाहिँ सही पऱ्यो। दार्जिलिङमा अब हेर्नुहोस्, अस्ति पनि मैले भने अहिले प्राइभेट गाडीहरू पनि कुद्छ, प्राइभेट गाडीले गभर्मेन्टलाई ट्याक्स तिरेको छ, तर प्राइभेट गाडी ल्याएर राख्ने जग्गा दार्जिलिङमा छ छैन नि त। फेरि यहाँ हेर्नुहोस्, एक नम्बर त्यो पहिला चाहिँ भिजन हुनु पऱ्यो, यो सत्ता चलाउने प्रशासनले चाहिँ एउटा चाहिँ तपाईँको गाडी राख्ने पनि एउटा ठाउँ थलो चाहिँ ठिकसँगको हुनु पऱ्यो। प्राइभेट गाडी भयो, यो टु विलरहरू पनि हेर्नु जताभावी राखेको छ, मै देख्छु पर रिलायन्सको तेर्सोतिर पनि ठाडो परिरहेको हुन्छ यो सिजनको टाइममा। यो त तपाईँको अव्यवस्थित नै छ यो कुराहरू चाहिँ। तर पहिला त्यसलाई चाहिँ कता राख्नुपर्ने त्यो व्यवस्था चाहिँ मिलाउनु पर्ने हो। त्यो व्यवस्था छैन भनेदेखिलाई चाहिँ अब जताभावी राखिदिन्छ, तर त्यो व्यवस्था राख्ने ठाउँ भयो भनेदेखिलाई प्राइभेट गाडीको लागि अनि जति पनि यो ट्याक्सी गाडीहरूको लागि ठिक ठिक थलोहरू भयो भनेदेखिलाई चाहिँ त्यो व्यवस्था ठिकसँगले गरेर पनि टेरेन भने चाहिँ त्यसलाई चाहिँ फेरि कानुन चाहिँ कडा लाउनुपर्छ। तर यहाँनिर चाहिँ के छ, व्यवस्था पनि छैन नि त, तपाईँको त्यो खालको व्यवस्था पनि छैन।
होइन, प्रशासनले पनि कोसिस त पुरै गरेकै छ, हामीले पनि देख्दैछौँ, किन हामी 10वटा जग्गा रिपोर्टिङ गर्नु जाँदा हामीले देखेको कतिवटा। तर यहाँ कस्तो छ भन्दा चाहिँ अब एउटा कुनै ड्राइभरलाई स्ट्रिक्ट गरेर एकजना दुईजनालाई केस दियो भने अब हामीलाई पुरा हेप्यो प्रशासनले, हामीलाई ड्राइभरलाई मात्रै देखेको छ भन्ने कुरा आएर फेरि उहाँहरूको उनीहरूको युनिट आउँछ अथवा सिन्डिकेटहरू आएर यस्तो कुरा पनि भइराखेको छ। त्यो पनि एउटा फिडब्याक हो, त्यो पनि यहाँ हामीले देखिराखेको छौँ। कतिजना, सबैजना मैले ड्राइभरको कुरा गरेको होइन, कतिजनाले अब तपाईँहरूलाई याद छ होइन, बाटो अलिकति बढ्यो भने गाडी राखिदिइहाल्छ, त्यो पनि ड्राइभरको भुल हुन्छ। कतिजना ड्राइभरको अब बिचमा अब अलिक जाम भयो भने सर अगाडि लान्छ, उनी एउटा चालकै हो नि त। यस्तो पनि कतिवटा मैले भन्न चाहेको वर्कसपको जरुरत चाहिँ छैन भन्ने कुरा।
होइन, यो पनि छ, यो पनि छ। तर मैले भन्नु खोजेको चाहिँ पहिला चाहिँ एउटा गाडी राख्ने एउटा प्राइभेट गाडीको लागि ट्याक्सी गाडीको प्रत्येक सिन्डिकेटहरूको चाहिँ एउटा व्यवस्था गरिदिनु पऱ्यो। र त्यो व्यवस्था भइसकेपछि तब त्यो व्यवस्थालाई त्यहाँ राखेको एउटा ठाउँ थलोमा गाडी राख्दैन भने चाहिँ त्यो चाहिँ कडा कानुन गर्नुपर्छ। तर त्यो पनि एउटा ठाउँ थलो चाहिँ बनाउनु जरुरी छ। अब यही सिलसिलामा भनौँ हेर्नुहोस्, अब दार्जिलिङको पर्यटन जुन प्रकारको जग्गा छ र गान्तोकको छ अलिकति डिफ्रेन्ट छ नि त। अब दार्जिलिङबाट अघि भाइले भन्नुभयो 1000-1200 गाडीहरू तपाईँको बिहान 4:30-5 बजीको टाइममा सनराइजको लागि निस्किन्छ हेर्नुहोस्। अब त्यो निस्केर जान्छ त्यो गाडी, फेरि त्यो गाडी आएर कहाँ आउँदैछ भन्दाखेरि त्यो गाडी फेरि 8:30 9 बजी 8 7:30 8 बजीको टाइममा त्यो गाडी फेरि फर्केर चाहिँ कहाँ आउँदैछ, दार्जिलिङ बजारै आउँछ। किनभने ताकि त्यो टुरिस्टहरूले आएर अब अलिकति चिया नास्ता गर्छ, होटेलमा बस्छ, फेरि त्यही गाडी फर्केर जान्छ। अब यहाँ बिचमा चाहिँ के कहाँ चाहिँ जाम हुँदो रहेछ भन्दाखेरि हामीले अनुभव गरे बापत चाहिँ अब सरै फेरि त्यही गाडी आएर त्यही गाडी सहरबाट निस्किँदैछ, निस्किएर गएर तपाईँको यो अहिले तपाईँले हेर्नु भएको छ पर बतासेमा पनि एउटा पोइन्ट छ है तपाईँको, त्यहाँनिर एउटा टिकट काटेर अब के के हेर्छ त्यो है, कति रुपियाँ छ। तर अब त्यहाँ छ, त्यहाँ गाडी राख्ने व्यवस्था छ, हजारौँ गाडीहरू त्यहाँनिर तेर्सिरहेको हुन्छ तपाईँको। अन्त त्यसले पनि एकापट्टि जाम भयो नि त, दुईवटा गाडी सक्दैन त्यहाँनिर। अब त्यो टुरिज्म व्यवस्था चाहिँ बनाएर त्यहाँनिर टिकट पैसा कसले उठाउँदैछ त्योभन्दा त पहिला पार्किङको व्यवस्था गरेर चाहिँ त्यो ठाउँ बनाउनु पर्ने हो। अर्को हेर्नुहोस्, विगत वर्षदेखि यो सुकेको तेर्सोमा पनि तपाईँको जाम हुनु थाल्यो। किन चाहिँ रहेछ भन्दाखेरि त्यहाँ पनि 20 रुपियाँ माग्यो, त्यहाँनिर फोटोहरू खिच्ने के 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 भएको रहेछ, त्यहाँ पनि तपाईँको व्यवस्था छैन टुरिज्मको। तर गाडी चाहिँ बाटोमा राखेर पर्यटकहरू पनि फेरि अहिले कस्तो प्रकारको धेरै प्रकारको पर्यटक दार्जिलिङमा पर्यटकले पनि फेरि अलिकति कस्तो भने जहाँ गाडी रोक भन्यो त्यहीँ पनि गाडी रोकिरहेछ, त्यहीँ फोटो क्लिक गरिरहेछ, योहरू पनि अलिकति दिनु हुँदैन। त्यो प्रकारको पनि छ। अघि भाइले भन्नुहोस् त, हाम्रै मान्छेभित्र पनि सचेतना चाहिँ आउनुपर्छ, किनभने एउटा गाडी रोक्ने पोइन्टहरू पनि ठिक ठिक ठाउँमा हुनुपर्ने हो। अब होटेलहरू हेर्नुहोस् अहिले थुप्रो छ, अब यो मेन रोड लाइनमा पनि हिलकाट रोडमा धेरै होटलहरू छ, होटलले व्यवसाय गरिरहेछ, खै गाडी राख्ने जग्गा उनीहरू गाडी राख्ने, उनीहरूको टुरिस्टहरू आउँछ बाटोमा, त्यसलाई चाहिँ त्योहरू हेरेर चाहिँ कानुन पनि कडा चाहिँ गर्नुपर्ने नै हो।
जुन जस्तै भाइले भने जस्तै हाम्रै मान्छे कम सतर्क आउनुपर्छ भने एकदम राइट कुरो, दैलोमै गाडी रोक्ने मान्छे, तर त्यसमा पनि अलिक स्ट्रिक्ट भएर नि तपाईँहरूले सठिक जग्गामा गाडी रोकिदिनु भयो भने चाहिँ त्यसमा पनि अलिकति हामी उयो अलिकति हामी सेभ हुन सक्छौँ भन्ने कुरा मेरो चाहिँ।
होइन, तपाईँको कुरा ठिकै हो नि, तपाईँले भनेको अहिले क्या सचेत चाहिँ हामी कतिजना अब सबैजना ड्राइभर दाजुभाइ त्यो छैन, कतिजना अब सबैजना त्यो छैन, सबैजना बुझाएको भए चाहिँ दार्जिलिङको अवस्था यस्तो हुन्थेन है। गाडी उधारो गाडी मात्रै किन चलाउने अवस्था चाहिँ हुन्थेन है, सबैजना सचेत भएको चाहिँ। आज इकोनोमी घट्यो, भएको टी गार्डन सब बन्द भएर सक्यो, यहाँनिर बस्तीको मान्छेहरू सबै बाँदर र मदेल लागेर खतम भइसक्यो। आउनु पऱ्यो यहाँनिर यत्रो बढेको बजारमा केही न केही बोकेर त 2 किलो आलु भला पनि यहीँ लिएर बेच्नु पऱ्यो। अब त्यो किनभने अहिले त्यो खालको स्थिति भइसक्यो। र मैले अहिले त्यही भन्दैछु, हामी सँगसँगै यहाँनिर डिपार्टमेन्ट पनि ठिक भएर जानु पऱ्यो भन्ने चाहिँ मैले चाहेको नि खासमा। अब डिपार्टमेन्टले त्यहाँनिर 5000 केस दियो भने त उसको गल्तीले दिएको हो नि त, हामी एक्सेप्ट गर्छौँ नि। अब हामीलाई प्याचक्कै फोटो खिच्छ, अब मान्छे झार्दैछ, अब हाम्रो कामै त्यो हो, चढाएर ल्याएको मान्छे झार्नै पर्छ। मैले घर लगेर त घरमा झर भन्नु सकिँदैन, उसको थलोमा हामीले राख्नु पऱ्यो। तर त्यहाँ राख्दाखेरि चाहिँ किन राखेस् भन्छ। अन्त राख्ने जग्गा पनि हामीलाई दियो भने हामी त्यता राखेर मान्छेलाई हामी त्यो चाहिँ हामी प्यासेन्जरलाई भन्न सक्छौँ, यहाँ चाहिँ पुलिसले हामीलाई राख्नु दिएको छैन, पुलिसले हामीलाई यहाँ जग्गा दिएको छ, तपाईँहरू त्यहाँ त झर्नु सक्नुहुन्छ है भनेर हामी पनि भन्छौँ। तर त्यो छैन, किनभने यहाँनिर मैले भन्दैछु अहिले कतिजना लाइनमा लागिरहेको गाडी डिपार्टमेन्ट गाडी सट्टा उनीहरूकै त उनीहरूले त कन्फ्युजन छ कहाँबाट गाडी हाल्नुपर्ने, जसले त सिस्टम ठिक गर्छ। अब उहाँहरूले पनि ठिक गरेर लाइनमा लाग्नु पऱ्यो नि त, किनभने उनीहरूको कतिवटा समस्या छ भने छिटो हो, बिमारी छ भने त हामी छोडिदिइहाल्छ, हामी पनि बिमार छ भने त बिमारीलाई त हामी गर्नु सक्दैन। हामीले भन्नु चाहेको सबैजना चाहिँ कन्सियस भएर जान्छ, ड्राइभर मात्रै होइन, उयो मात्रै होइन, पुलिस प्रशासनलाई पनि भन्नु के छ, बिचराहरू पनि सिजनको बेलामा यति साह्रो खट्छ, बिहान 6 बजी आएर 9 बजीसम्म खटेको मैले कतिजना, अब हाम्रो पनि रिलेसनहरू छ, धेरैजना पुलिस प्रशासन छ,
होइन, उनीहरू त खट्नु पऱ्यो नि, उनीहरूलाई तलब त्यही पऱ्यो नि उनीहरू सबैले आफ्नो आफ्नो काम त दायित्व निभाउनु पऱ्यो नि, किनकि उसले पैसा पाउँदैछ, एउटा गभर्मेन्ट सर्भेन्ट हो, खट्नु पऱ्यो नि त्यो त होइन, ठिकसित खट्नु पऱ्यो, सबैजना खट्छ नि।
त्यही भन्नु। तर
तर अब मतलब मैले भन्न चाहेको चाहिँ के हो, मैले त्यति नै खालि भन्दैछु, अझै हाम्रो जनतालाई पनि अब अलिकति कन्सियसै हुनु पऱ्यो है, ड्राइभर दाजुभाइ अझै कन्सियस हुने र वर्कसपहरू उहाँहरूलाई गराउनु पऱ्यो, तपाईँहरूले गाइड गर्नुहोस् भन्न चाहेको मैले।
हजुर ठिकै हो, त्यो पनि हामीलाई चाहिन्छ त्यो कुरा। तर फेरि कतिवटा कुरा चाहिँ बेस हुन्छ नि, अब जूमा लगेर हामी लालकोटीमा चाहिँ राख्नु सक्दैनौँ नि त, फेरि त्यहाँ बनाइदिएला फेरि कतिजना त्यस्तो पनि छ है फेरि।
अब तपाईँकै कुराको सिलसिलामा आउनु भने चाहिँ तपाईँको प्रशासन सँगसँगै अब आम मानिस पनि सचेत हुनु जरुरी छ। तर दार्जिलिङमा एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने ठाउँ छ तपाईँको दार्जिलिङमा हेर्नुहोस् है, गऱ्यो भने ठाउँ छ तपाईँको, तर विभिन्न तपाईँको यो ठाउँहरू पनि अहिले के भइरहेको छ भने एकदम अकुपाई अतिक्रमण गरेर तपाईँको एउटा गभर्मेन्ट ल्यान्डहरू पनि यहाँनिर अकुपाई भइरहेको छ है। त्यस ठाउँहरूमा पनि घर बिल्डिङहरू निर्माण भएको छ। यहीँ बजार एरियामा पनि अलिकति भिजन अनुरूप काम भयो भने छ तपाईँको। जस्तै अहिले हामी तपाईँको यो डाली स्ट्यान्डको अगाडि कोइला गोदामलाई हेर्नु त्यो जीर्ण अवस्थामा थियो, अहिले केही काम लागेको छैन त्यहाँनिर। त्यहाँ त म देख्दैछु कतिजनाको त्यो अकुपाईहरू भएर के के भइरहेछ, त्यो हेर्ने हाम्रो काम होइन। तर त्यहीँ पनि एउटा बाइक जतिलाई चाहिँ त्यहाँनिर एउटा बनाएर बाइक राख्ने, एउटा तलामा चाहिँ यसो गाडी राख्ने भयो। भित्र तपाईँको यो सब्जी लाइन छ, त्यहाँ पनि एउटा केही एउटा प्रोजेक्ट बनाएर गर्नु सकिन्छ, नसकिने होइन सकिन्छ। तर त्यो गरे बापत चाहिँ मान्छेले टेरेन भने चाहिँ कानुन पनि कडा लाउनुपर्छ। तर अहिलेलाई चाहिँ के छ भनेदेखिलाई यो पालिको जामको चाहिँ अलिकति यो निदान एउटा तपाईँको राम्रोसँगले जाम चाहिँ अस्तिको वर्ष जस्तो चाहिँ नहोस्, मान्छेले दुःख नपाओस् भन्ने हाम्रो चाहिँ सोच हो।
विगत केही वर्ष अघि पुलिस प्रशासनले स्टपेजहरू पनि बनाएको थियो नि, यहाँबाट चाहिँ पिकअप गर्नुपर्छ, यहाँ स्टपेज गर्नुपर्छ, तर अहिले त्यो हराएर गयो नि। यसमा यसो तपाईँहरू एउटा संस्था हो, त्यसलाई पनि यसो केही खोज खबरहरू लिनु भएन?
त्यो अब स्टपेजहरू जुन चाहिँ तपाईँले भन्नुभयो है, त्यसमा चाहिँ हामीले चाहिँ खोज तलासी लिएको छैनौँ। तर जब जब तपाईँको जुन जुन डिपार्टमेन्टको निगरानीमा पर्ने तपाईँको यहाँनिर अब भारहरू छ, त्यो भारहरूलाई चाहिँ तपाईँको त्यही डिपार्टमेन्टको पदाधिकारी भयो काम गर्नेहरूले चाहिँ तपाईँको त्यो निगरानीमा राख्नु पऱ्यो। जस्तै मानिलिउँ तपाईँको आज जति पनि गाडी आएर एउटा गाडीले पेसेन्जर चाहिँ चोक बजारमा झार्छ भने मानिलिउँ है, तपाईँको एउटा कुनै एउटा ठाउँ बनाइदियो भने तर त्यहाँ त्यो ठाउँमा त तपाईँको त त्यो निगरानी राख्ने त हाम्रो काम होइन। तपाईँको एउटा जुन प्रकारको डिपार्टमेन्टहरूले भारप्राप्त बोकेर बसेको छन् उनीहरूकै हो है तपाईँको। र यो पनि अलिकति छ तपाईँको जता पायो त्यतै अब एउटा गाडीहरू रोकिने। अनि अर्को कुरा चाहिँ जति पनि दार्जिलिङमा बाहिरको गाडीहरू आउँछ अब सिजन टाइममा हेर्नुहोस् है, सिजनमा जति पनि अब यहाँनिर बाहिरको गाडीहरू तपाईँको बाहिर अदर्स प्लेसहरूबाट गाडीहरू आउँदैछ, त्यो गाडीहरूलाई चाहिँ यो भित्र चाहिँ अब म चाहिँ भन्छु कुद्नु नदिएर उनीहरूलाई चाहिँ उनीहरूको टुरिस्ट घुमुन्जेलसम्म चाहिँ यहाँकै गाडीहरूले गरेर उनीहरूलाई यहाँको रुटहरू पनि थाहा छैन तपाईँको कसरी गर्ने, अलिक हिल एरियाको अब जुन चाहिँ ड्राइभ छ त्यो पनि उनीहरूलाई थाहा छ। उनीहरूलाई चाहिँ एउटा जग्गामा एउटा पार्किङको व्यवस्था गरेर चाहिँ त्यो गाडीहरूले चाहिँ यहाँभित्र चाहिँ सिजनको टाइममा चाहिँ जति सक्दो चाहिँ टुरिस्टहरू चाहिँ बोकेर नघुमाएकै राम्रो।
उनीहरूको गाडीहरू चाहिँ एउटा ठाउँमा राख्यो, त्यो टुरिस्टहरू चाहिँ हाम्रै लोकल दाजुभाइले नै घुमाएको चाहिँ राम्रो। किनभने उनीहरूलाई पनि यहाँको एउटा पार्किङ व्यवस्था धेरैवटा कुराहरू थाहा नहुँदा चाहिँ जताभावी गाडी राखेकोले गर्दा पनि जाम भएको त्यो पनि एउटा छ।
यो हो SG news.